अनि फेरि अरू स्कुल पनि छ।
चेयरम्यानज्यू।
आज म अब यहाँ तेस्रो दिनको ज्याकेट बाँड्नको लागि श्री जना नर्मद सेकेन्डरी स्कुल छुक्साङमा आइपुगेको छौँ। अब हामी एकछिनमा वितरण गर्न गइरहेको छौँ। अलि राम्रो छ। हङकङबाट, चाइनाबाट। अनि फेरि अरू स्कुल पनि छ। यो खजुल हो।
Hand side. Make your sideline straight.
हजुर, चुज हो त।
Saraswati Vandana. Join your hand. Bow down your head. Close your eyes. Ready? 1, 2, 3, go. Thank you. Raise your head. Open your eyes. Down your hands. Lo Mustang Welfare Trust बाट हाम्रा 120 जना विद्यार्थीहरूलाई न्यानो ज्याकेट वितरण कार्यक्रम हुन गइरहेको छ।
यसको लागि बधाई दिनुहुनको लागि म यसै स्कुलका प्रधानाध्यापक श्री श्याम कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो स्पेसल डे, आजको यस विद्यालयका सिएमसीका अध्यक्षज्यू र लो मुस्ताङ वेलफेयर ट्रस्टका चेयरम्यानज्यू, त्यसै गरी आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थीहरूका अभिभावकज्यूहरू र सहकर्मी शिक्षक साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यो घमाइलो दिनमा यस्तो सुन्दर ठाउँमा हाम्रो विद्यालयलाई सहयोग गर्नको लागि लो मुस्ताङ वेलफेयर ट्रस्टका चेयरम्यान यहाँ पाल्नुभएको छ। सर्वप्रथम त उहाँ र उहाँको सहयोगी उहाँलाई चाहिँ यहीँसम्म पुर्याउने, बाटोमा एकदम सुरक्षाका साथ पुर्याउनु हुने गुरुजी दुईजनालाई म यहाँ स्वागत गर्न चाहन्छु र स्वागतको लागि यस विद्यालयका अध्यक्षज्यूलाई खाता लगाएर स्वागत गरिदिनु लागि म अनुरोध गर्न चाहेँ। अगाडि पालिदिनुहोस्। विशेष कारणले गर्दा यो साल हामी घुम्ती, अब यो सालबाट चाहिँ हाम्रो घुम्ती विद्यालय रोकिएको छ। त्यो माथि पनि अब तिहारपछि हामी चाहिँ जाने गर्थ्यौँ न्यानो ठाउँमा, अब नजाने भएपछि यो तिहारपछिको ठन्डा पनि त बढ्दो छ। त्यो समयको अनुभूति पनि पक्कै पनि गरिसक्नु भएको छ भाइ बहिनीहरूले। जाडो पनि एकदमै छ, चिसो छ र चिसोमा न्यानो बनाउने ज्याकेट लिएर आउनुभएको छ हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टका चेयरपर्सनज्यूले। उहाँको चाहिँ संयोजकत्वमा वा उहाँको चाहिँ नेतृत्वमा उहाँले एउटा चाहिँ पुलको काम गरेर उहाँले चाहिँ विदेशीसँग चाहिँ कन्ट्याक्ट गरेर साउथ एक्सन नेपाल हङकङ जो एउटा चाहिँ आइएनजिओ हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँले चाहिँ एउटा पुलको एउटा लबीको भूमिका खेलेर चाहिँ मुस्ताङमा यस्तो चिसो छ, यस्तो ठाउँमा चाहिँ विद्यार्थीहरू यसरी पढिरहेका छन् भनेर कन्ट्याक्ट गराइदिनु भयो। उहाँले चाहिँ उहाँलाई एउटा कन्भिन्स गराएर उहाँको थ्रुबाट चाहिँ यहाँसम्म यो ज्याकेट पुर्याउने काम भएको छ। उहाँहरूले हामीलाई डोनेट गर्नुभएको छ। उहाँ चाहिँ सावर एक्सन नेपाल हङकङबाट चाहिँ हामीलाई यो डोनेसन प्राप्त भएको हो र यो डोनेसन कन्ट्याक्ट गर्ने क्रममा उहाँलाई धेरै डोनेसनको खोजी गर्ने क्रममा उहाँले धेरै कुराहरू चाहिँ बेहोर्नु भएको छ। पक्कै पनि सजिलो छैन, कसैको मन जित्नलाई त्यस्तो सजिलो छैन, किनभने डोनेसन दिने मान्छेलाई पनि, दात्री संस्थालाई पनि एउटा यस्तो व्यक्ति चाहियो जहाँ गएर चाहिँ यस्ता डोनेसनहरू चाहिँ एकदम आवश्यक पर्ने, एकदम जसलाई जरुरत छ, जसलाई खाँचो छ त्यो ठाउँमा चाहिँ डोनेसन हुने खालको, त्यो ठाउँमा चाहिँ पुग्ने खालको, जसलाई जेको समस्या छ त्यो ठाउँमा पुग्यो भने त्यसको महत्त्व हुन्छ। यदि त्यो ठाउँमा पुगेन भने त्यसको महत्त्व हुन्न। त्यो भएर उहाँलाई पनि त्यस्तो विश्वास गर्ने, उहाँको एउटा यस्तो विश्वसनीय पात्र हुनुहुन्छ। योभन्दा अगाडि पनि उहाँले ठुला ठुला कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। उहाँलाई ट्रस्ट गरेर उहाँको थ्रुबाट चाहिँ यहाँसम्म यो सामानहरू आइपुगेको छ। र हामी हुन चाहिँ यसको लागि चाहिँ हामीले एक वर्ष अगाडि नै अलि अब कागजातहरू पठाउने काम भएको थियो र हामीलाई यो स्वीकृत हुन्छ कि हुँदैन, ज्याकेट स्वीकृत हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीलाई हालसालै माथि पछाडि माथि थाहा भयो। त्यो भएको कारणले पहिला हामी घुम्ती जान्थ्यौँ भनेपछि पोखरामै यो वितरण गर्ने कुरा हो। अब यो साल हामी घुम्ती गएको भए त्यो बेला घुम्ती जाने क्यान्सल हुन्छ भन्ने थाहा थिएन। तर
हाम्रो छुक्साङवासीको स्टुडेन्ट र हाम्रो सरहरू, तपाईँहरू सबैले हाम्रो सर सेक्सन नेपालको तर्फबाट र हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट तपाईँहरू सबैले गुड मर्निङ, टाशी देलेक एन्ड नमस्ते।
आज ज्याकेट पनि एकदमै न्यानो छ, मौसम पनि एकदम न्यानो छ होइन। सो म यस्तो एक दुई शब्द हाम्रो सर सेक्सनको बारेमा। हाम्रो सर सेक्सन चाहिँ नेपाल अधिराज्यको एकदमै कुना कुना स्कुल हाम्रो नेपाल सरकारको जति पनि छ उहाँहरू सबैले एकदम डिस्ट्रिब्युट गरिरहेछ। अहिले उहाँहरूले लगभग 20,000 भन्दा बढी ज्याकेटहरू वितरण गरिसक्यो। र पोहोर जुन हामीले उहाँहरूबाट हाम्रो कन्ट्याक्ट भयो, हाम्रो मुस्ताङको बारेमा पनि मैले कुरा राख्यो, उहाँले म प्रति विश्वास गर्यो, उहाँले मलाई ट्रस्ट गर्यो होइन। अनि त्यसपछि हामीले पोहोर उहाँहरूले तुरुन्तै मलाई एउटा 60-70वटा ज्याकेट दियो होइन। त्यो ज्याकेट पनि मैले हाम्रो छोसेरको स्कुललाई दिन पायो। र यसपालि चाहिँ हाम्रो छोडुपको स्कुल र लोमन्थाङको स्कुल अनि घिलिङको स्कुल र हाम्रो चुक्साङको स्कुललाई हामी दिन्छु भनेर अब यसपालि चाहिँ एकदमै सक्सेसफुल भयो। र सर सेक्सन स्पेसल हाम्रो चुक्साङ गाउँको तर्फबाट र हाम्रो स्टुडेन्टहरूको तर्फबाट र हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट र हाम्रो कुङ्गा पाल्देन भाइ र हाम्रो मेरो तर्फबाट सर सेक्सनले हाम्रो मुस्ताङबाटै तपाईँले हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आइन्दा पनि यसरी नै हामी अर्को साल बाँकी भएको स्कुलहरू पनि तपाईँहरूले अवश्य पनि हेल्प गर्नुहुन्छ भन्ने आशका साथ के भन्छ तपाईँहरूले रिक्वेस्ट गर्न चाहन्छु। र अहिले जुन अहिले हामीले ज्याकेट बाँड्छौँ अहिले यो साइज अनुसार तपाईँहरूले सानो ठुलो हुनसक्छ, फेरि पछि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि चेन्ज आफूसँग फिट भइसक्यो भने अनि तपाईँ टिचरहरूले अनि पछाडि नाम लेख्ने ठाउँ पनि छ, अनि त्यसमा नाम पनि कृपया नाम चाहिँ राम्रोसँग लेखिदिनु होला। र ज्याकेट फ्रीमा पायो भनेर तपाईँहरूले जे पाए त्यही युज पनि नगर्नु होला होइन। हामीले पाउँदा एक पिस पाउँछ, तर उहाँले किन्ने बेलामा कति खर्च हुन्छ है, कति दुःख हुन्छ। हङकङबाट चाइना, चाइनाबाट नेपाल, नेपालबाट काठमाडौँ, ए सरी सास्तामा पुग्छ, फेरि हामीले लिनुपर्छ, फेरि मुस्ताङमा ल्याउनुपर्छ, दुःख त धेरै छ होइन। तर पनि तपाईँले ज्याकेटले एकदमै माया गरेर हाम्रो सर सेक्सनलाई, हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टलाई अनि हाम्रो सरहरूलाई, हामीले पनि त सरहरूले कन्ट्याक्ट भएर त तपाईँहरूले पाएको होइन, नत्र पाउन गाह्रो हुन्छ। हामीले पनि आफ्नो लोकल, म चाहिँ छोसेरको हो है, मेरो नाम छिरिङ फेन्जोङ हो, अगाडि भन्नुपर्ने तर बिर्सेछ। म चाहिँ आर्टिस्ट हो। अनि आफ्नै ठाउँमै बसेर आफ्नो ठाउँको स्टुडेन्टहरूलाई जसले पनि बुढाबुढीदेखि लिएर जसले पनि हामीले कहिले कहिले मैले आर्ट यो वर्कसप पनि गर्छु स्टुडेन्टहरूलाई होइन। यस्तो गर्न पाउँदा एकदमै खुसी छु। म मात्रै होइन, हाम्रो टिमलाई पनि सरहरूले एभ्री जहाँ संसारको जहाँसुकै कुनामा पनि हाम्रो लोकल जहाँ पनि हुन्छ उहाँहरूले हाम्रो आफ्नो गाउँठाउँलाई आफूले कति गर्न सक्छ हामीले गर्नुपर्छ पनि होइन, गरिदिनु होला पनि यहाँबाट अनुरोध गर्दछु। र अब हामी यो ज्याकेट वितरण कार्यक्रमलाई अगाडि बढाउँछु। त्यसपछि हामी ज्याकेट बाँडिसक्यो भने हामी ग्रुपमा अघि सरले भन्यो हामीले यो हाम्रो जुन चुक्साङको मेन भ्यू पोइन्ट छ त्यहाँ गएर ग्रुप फोटो लिने। अनि कृपया सबैले स्टुडेन्ट, हाम्रो टिचरहरू जति पनि सहयोगी, जस्तै हामीले सहयोग गर्यो हाम्रो सर सेक्सन र मुस्ताङ वेलफेयर ट्रस्ट, तपाईँहरूले यसरी नै माया गरेर जानु होला, नबिर्सिदिनु होला। हामी पनि तपाईँहरूले बिर्सिने छैनौँ। अझै हामीले के गर्न सक्छ पछि होइन, हामी कन्टिन्यू दिनेछौँ। र स्पेसल हाम्रो कुङ्गा पाल्देन भाइले यहाँसम्म तपाईँले एकदमै लिमिटेड, एकदमै सस्तो ढुवानीमा तपाईँले लिएर आउनुभयो, तपाईँले पनि धेरै धेरै धन्यवाद भनेर एक दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you. ल ल ताली बजाउनु है। ओके ल, अलि ठुलो हुन्छ अर्को साल लगाउँ ल।
हुन्छ हुन्छ, हिउँदोमै यस्तो
सबैले लगाइदिनु न है, सबै।
ल यता आउनु भएको ल ए नानी।
ल छिटो छिटो ल।
ढिलो नगरौँ है। यो तिमीलाई हुन्न, यो तिमीलाई त्यो साइज हुन्छ, तिमीलाई हुन्छ यो लगाउनु।
त्यो सानोलाई दिनु।
ल ल लगाइसक्यो।
आलु। हुँदैन उसलाई।
राख्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। र यी कार्यमा एकदम सहयोग गरे बापत, ज्याकेट उपलब्ध गराए बापत हामीले चाहिँ एउटा एप्रिसिएसन लेटर चाहिँ बनाएका छौँ। साउर्स एक्सन हङकङ नेपाल चेयरम्यानज्यू।
हाम्रो लगभग आज हाम्रो छुक्साङ स्कुलको ज्याकेट वितरण पनि सिद्धियो। अब हामी छुक्साङबाट पोखरा जाँदैछौँ र एकदम राम्रो, एकदम न्यानो मौसम, न्यानो ज्याकेट। अब हामी अन्तिममा भोलि लास्ट हाम्रो लोमन्थाङको स्कुलले पनि हामी ज्याकेट बाँड्नेछौँ। अब हामी अन्तिम भोलि हुनेछौँ र फेरि तपाईँ हामी भिडियोमा फेरि भोलि भेटौँला। Okay, bye.